Good afternoon, everyone. Welcome to the live session of Kangaroo Education Foundation. मेरो नाम सुसन घिमिरे। आज हामी कङ्गारू एजुकेसन फाउन्डेसनको नियमित लाइभ सेसनमा चाहिँ आज क्यानाडाको बारेमा हामीले सेसन लिएर आएका छौँ। आज हाम्रो क्यानाडाको सेसनमा मलाई साथ दिनको लागि चाहिँ नेत्र पौडेल र हाम्रो दुर्गा बस्नेत हुनुहुन्छ। नेत्र सर चाहिँ क्यानाडा युनिभर्सिटी क्यानाडा वेस्टको चाहिँ मार्केटिङ रिप्रेजेन्टेटिभ हुन्छ नेपालबाट र हाम्रो चाहिँ दुर्गा बस्नेत चाहिँ काउन्सिलर हुन्छ कङ्गारू एजुकेसन फाउन्डेसनको लागि चाहिँ। सो पहिलो चाहिँ म नेत्र सरबाट जान चाहन्छु। नेत्र सर, फर्स्ट अफ the तपाईँलाई welcome छ कङ्गारूको यो लाइभ सेसनमा।
धन्यवाद Susan sir and the whole Kangaroo team for inviting me such a informative session, interaction session. आज जो हामी गर्न गइरहेछौँ, it's a very auspicious information session run by the Kangaroo Education team, and especially thanks for Kangaroo Education team for inviting me such a wonderful program. I think हामी यसलाई एकदमै इन्टरेक्टिभ बनाउनेछौँ। यसको लागि चाहिँ कङ्गारू टिमलाई धन्यवाद दिन चाहन्छु।
सो सर, हजुरले बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभ हुनुहुन्छ नेपालबाट। यो तपाईँको चाहिँ युनिभर्सिटी क्यानाडा वेस्टको बारेमा प्लस यसले के के कोर्सहरू अफर गर्छ, यसको बारेमा थोरै अलिकति बताइदिनु सर।
युनिभर्सिटी क्यानाडा वेस्टको बारेमा भन्नुपर्दाखेरि युनिभर्सिटी क्यानाडा वेस्ट एकदमै अहिले नेपालको मार्केटमा नेप्लिज स्टुडेन्टहरूको हेराइमा यो पपुलर युनिभर्सिटी बन्न पुगेको छ। युनिभर्सिटी क्यानाडा वेस्ट चाहिँ क्यानाडाको एकदमै पपुलर सिटी भ्यान्कोभर सिटीमा अवस्थित भएको छ र त्यो भ्यान्कोभर सिटीको पनि हर्ट अफ the city भनिन्छ डाउन टाउन। त्यो डाउन टाउनमा एउटा युनिक बिल्डिङ छ, जुन चाहिँ एकदमै फेमस बिल्डिङ हो, जसलाई सिएनएन बिल्डिङको नामले पनि चिनिन्छ, that is Vancouver house. त्यही भ्यान्कोभर हाउसमा चाहिँ युनिभर्सिटी क्यानाडा वेस्ट रहेको छ भने युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ यो डिएलआई एप्रुभ युनिभर्सिटी हो, रजिस्टर्ड युनिभर्सिटी हो। अनि त्यसै गरी युनिभर्सिटी क्यानाडा वेस्टमा चाहिँ हामीसँग तपाईँले कोर्सको कुरा गर्नुभएको छ स्टुडेन्ट सर। कोर्सको कुरा गर्दाखेरि चाहिँ युनिभर्सिटी क्यानाडा वेस्टसँग हामीसँग ब्याचलर अन्डर ग्रेजुएटमा Bachelor of Commerce, Bachelor of Arts, Associate Arts degree र ग्रेजुएट प्रोग्राममा चाहिँ हामीसँग एमबिए प्रोग्राम छ, जुन एमबिए चाहिँ एसिबिएसपी एक्रिडिटेड एमबिए हो, जो चाहिँ एकदमै पपुलर एमबिए मानिन्छ विश्वमै। र अर्को कुरा के पनि छ भने एमबिएमा हामीसँग विभिन्न इलेक्टिभ ग्रुपहरू छ, जुनमा चाहिँ जसमा स्पेसिफिकेसन गर्न मिल्छ। जस्तै हामीसँग लिडरसिप एन्ड म्यानेजमेन्टको MBA in Leadership and Management भन्ने छ। एमबिएमा हामी डिजिटल मार्केटिङ, मार्केटिङ अन्तर्गत डिजिटल मार्केटिङको कोर्सेस छ, फाइनेन्सको कोर्सेस छ, हामी human resource, entrepreneurship and development यी कोर्सेसहरू पनि हामीसँग रहेको छ। र अब हामी चाँडै नै IT फिल्डमा पनि हामी 2021 भरिमा आइटीको पनि कोर्सेसहरू लिएर बजारमा आउनेछौँ। युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ यिनै कोर्सेसहरूलाई अहिले basically University Canada West management specific university हो, तर एमबिए डिग्री गर्न जाने स्टुडेन्टहरू चाहिँ डिफ्रेन्ट फिल्डबाट आउनुभएको छ भने पनि उहाँहरूलाई चाहिँ हामी यदि इलिजिबल हुनुहुन्छ, उहाँहरू एकाडेमिक रिक्वायरमेन्ट मिट गर्नुभएको छ भने हामी उहाँहरूलाई एमबिए अप्लाई गर्न दिन्छौँ। हामीसँग यिनै कोर्सहरू रहेको छ, स्पेसल्ली म्यानेजमेन्ट रिलेटेड कोर्स।
नेत्र सर, अहिले यो कोभिड-19 पछि चाहिँ स्टुडेन्टहरूमा अलिकति थोरै अन्यलता छ, कुन कुन कन्ट्रीमा जाँदा ठिक हुन्छ भन्ने कुराहरू छ। क्यानाडा नै चुज गर्नुपर्ने केही पार्टिकुलर कारणहरू के हुनसक्छ स्टुडेन्टहरू?
अहिलेको यो विश्वको महामारी कोभिड-19लाई हेर्दाखेरि अन्य कन्ट्रीहरूले भन्दा अलिक राम्ररी व्यवस्थित रूपमा क्यानाडाले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई सपोर्ट गरेको अनि इन्टरनेसनल स्टुडेन्टहरूलाई दिनुपर्ने फेसिलिटीहरू दिएको होइन, यो कुराहरूले गर्दाखेरि अनि त्यस पछाडि अन्य जस्तो इन्टरनेसनल स्टुडेन्टहरूको लागि फी तिर्न नसक्दाखेरि विभिन्न धेरै युनिभर्सिटीहरूले अहिले कोभिड यो पिरियडमा चाहिँ के अरे अहिले फी तत्काल तिर्न नपर्ने, उहाँहरूको चाहिँ अब धेरै युनिभर्सिटीहरूले चाहिँ तपाईँको आफ्नो होस्टलमा बसेको स्टुडेन्टहरूको होस्टललाई एकोमोडेसन फ्री गरिदिएको छ होइन। अनि एकोमोडेसनको सँगसँगै चाहिँ गभर्मेन्टले पनि इन्टरनेसनल स्टुडेन्टहरूलाई, जो चाहिँ विभिन्न उसमा काम गर्नुभएको स्टुडेन्टहरू हुन्थ्यो, जो चाहिँ इमर्जेन्सी फुडहरूमा काम गर्नुहुँदै थियो, उहाँहरूको चाहिँ वर्क लिमिटलाई पनि चाहिँ 20 आवर्सको जुन वर्क लिमिट थियो इन्टरनेसनल स्टुडेन्टहरूलाई, त्यो अनबाउन्डेड गरिदिएको, उहाँहरू जति पनि काम गर्न पाउने हुनुभएको। यस्ता कुराहरूलाई हेर्दाखेरि चाहिँ अन्य कन्ट्रीहरूभन्दा क्यानाडाले अलिकति बढी चाहिँ के अरे इन्टरनेसनल स्टुडेन्टहरूको राम्ररी म्यानेज गरिदिएको हो कि, टेक केयर गरिदिएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। र यही कुराहरू चाहिँ सायद स्टुडेन्टहरूले, हाम्रा अभिभावकज्यूहरूले पनि विभिन्न वेबसाइटहरूबाट, विभिन्न फेसबुकका माध्यमहरूबाट, सोसल साइटहरूबाट पनि पाउनु भएको छ हुन्छ। त्यसैले पनि अन्य कन्ट्रीहरूभन्दा सायद बोर्डरको हिसाबमा पनि क्यानाडाले अलिक चाँडै नै ओपन गर्ने, अहिलेसम्मको कन्डिसनलाई हेर्दाखेरि चाँडै नै ओपन गर्छ कि जस्तो देखिन्छ। त्यसैले विद्यार्थीहरूले अन्यलता छ हाम्रो विद्यार्थीहरूमा, अब के गर्ने होला जस्तो मैले पनि धेरै यसको बारेमा मलाई पनि धेरै क्वेसनहरू आउँछ विद्यार्थीहरूबाट। उहाँहरूले भन्नुहुन्छ, कसैको आइएल्स सकिन लागेको छ, अब हामी फेरि रिआइएल्स गर्दा यो हुन्छ कि हुँदैन होइन, अब जसले गर्दाखेरि एप्लाई गर्न पाए हुन्थ्यो, बोर्डर कहिले खुल्छ होला भन्ने वरिड छ। तर अब यही अहिलेकै करेन्ट सिचुएसनमा यदि चेन्ज नभइकन गयो भने सायद क्यानाडाले बोर्डर ओपन चाँडै नै गर्छ होला, किनभने अहिलेको सिचुएसनमा हेर्दै हो भने अब क्यानाडाले अगस्तको फर्स्टबाट, 31 जुलाईभन्दा पछाडिबाट चाहिँ क्यानाडाले इन्टरनेसनल स्टुडेन्टहरूलाई बोर्डर ओपन गर्ने भनेको छ। अहिलेसम्मको सिचुएसनमा आजबाट, जुलाई 1 आजबाट चाहिँ यी युरोपियन युनियनहरूबाट एक्सेप्ट अब अमेरिका चाहिँ अमेरिकन, क्यानेडियन भन्दा बाँकीलाई चाहिँ आजबाट बोर्डर ओपन गरेको छ क्यानाडाले। त्यो चाहिँ सिआइसीको न्युजहरूमा हामीले देख्न सक्छौँ। त्यसले गर्दा पनि विद्यार्थीहरूले अब डेस्टिनेसन भनेको क्यानाडालाई उहाँहरूले चुज गर्नुहुन्छ, किनभने म्यानेजमेन्ट राम्रै गर्नुभयो, यो क्यानेडियन गभर्मेन्टले राम्रो गरेको देखियो।
ओके, thank you नेत्र सर। म अब थोरै हाम्रो दुर्गा म्यामतिर जान चाहन्छु। दुर्गा म्याम, यो क्यानाडा एप्लाई गर्दाखेरि चाहिँ स्टुडेन्टले तपाईँको चाहिँ कुन कुन स्टेपबाट पार पाउनुपर्छ र मोर अफ यो इन्सुरेन्सको कुराहरू छ, मेडिकल इन्सुरेन्स कुराहरू स्टुडेन्टको लागि, त्यो बारेमा थोरै बताइदिनुहोस् न।
क्यानाडाको लागि अप्लाई गर्न चाहिँ अहिले चाहिँ तपाईँको अप्लाई गर्ने भनेको सेप्टेम्बर इन्टेक भयो। स्टुडेन्टले चाहिँ अब अहिले चाहिँ क्यानाडाले चाहिँ एउटा राम्रो अपर्च्युनिटी दिइरहेछ। स्टुडेन्टले अनलाइन पनि यहीँ 50% आफ्नो कोर्स कभर गर्नुभयो भने चाहिँ पछि उता गएर चाहिँ उहाँलाई चाहिँ कम्प्लिट गरिसकेपछि चाहिँ पिजिडब्लुपीमा चाहिँ अलि हेल्प हुनेछ, इलिजिबल हुने, उहाँ चाहिँ इलिजिबल हुन्छ। प्लस क्यानाडाको चाहिँ अब तपाईँको इन्सुरेन्सकै कुरा गर्दाखेरि चाहिँ क्यानाडाको इन्सुरेन्सको फी भनेको चाहिँ तपाईँको 75 पर मन्थ क्यानेडियन डलर छ। तपाईँको इन्सुरेन्स फी पनि तपाईँले यहीँ तिर्नै पर्छ भन्ने छैन। उता गएपछि चाहिँ क्यानाडामा चाहिँ छुट्टै अब फेसिलिटीहरू छ। आफ्टर 6 मन्थ तपाईँले इन्सुरेन्स फी नतिर्ने, उतै क्यानाडियन गभर्मेन्टलेहरू एभाइलेबल गरिदिने, त्यो फी तिर्नै पर्छ भन्ने त्यस्तो चाहिँ छैन।
Okay, thank you so much Durgaji. नेत्र सरमा एकचोटि जान चाहन्छु। त्योभन्दा अगाडि यदि तपाईँहरूले भर्खरै फेसबुक लाइभ तपाईँहरूमा जोडिनु भएको छ भने चाहिँ तपाईँहरू कङ्गारू एजुकेसन फेसबुक फाउन्डेसनको फेसबुक लाइभमा जोडिनु भएको छ। हामीले यो फेसबुक लाइभ कोभिड-19 पछि परेको प्रभावको बारेमा चाहिँ स्टुडेन्ट र प्यारेन्ट्सको लागि चाहिँ नियमित हप्ताको एउटा अथवा दुईवटा हामीले गरिरहेको छौँ। आज हामीसँग चाहिँ क्यानाडा युनिभर्सिटी क्यानाडा वेस्टबाट चाहिँ हाम्रो नेत्र सर हुनुहुन्छ। त्यस्तै मलाई चाहिँ साथ दिनको लागि हामीलाई दुर्गा म्याम हुनुहुन्छ। उहाँ चाहिँ काउन्सिलरको रूपमा कङ्गारूमा काम गरिरहनु भएको छ। युनिभर्सिटी वेस्ट क्यानाडा चाहिँ 2005मा इस्टाब्लिस भएको युनिभर्सिटी हो। यो चाहिँ प्राइभेट युनिभर्सिटी। सो नेत्र सरमै म अलिकति जान चाहन्छु। नेत्र सर, यो अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएटको तपाईँहरूको इन्ट्री रिक्वायरमेन्टहरू के के हुन्छ सर?
धन्यवाद सुशान्त सर। यो चाहिँ हाम्रो नेपाली विद्यार्थीहरूको लागि अनि हाम्रा अभिभावकहरूको लागि पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो यो। उहाँहरूले सबैभन्दा बढी जान्नुपर्ने क्वेसन र उहाँहरू थाहा पाउन खोज्नु भइरहेको हुन्छ। हामी हरेक फेयरहरूतिर जाँदाखेरि हामी पहिले, अहिले त अब यो सिचुएसनमा हिँडेका छैनौँ, तर हामी पहिले जाँदा पनि सबभन्दा पहिले विद्यार्थीको चाहिँ उहाँहरूले जान्न चाहेको कुरा के हुन्छ भने इन्ट्री रिक्वायरमेन्ट के रहेछ, मेरो इन्ट्री रिक्वायरमेन्ट चाहिँ मिट हुन्छ कि हुँदैन, मेरो एप्लिकेसन चाहिँ बा रिजेक्ट हुन्छ कि भन्ने चाहिँ उहाँहरूको महत्त्वपूर्ण कुरा हुन्छ। अन्डर ग्रेजुएट प्रोग्राममा हामीसँग ब्याचलर अफ कमर्स र Bachelor of Arts and Business Communication भन्ने प्रोग्राम छ। यो दुईवटा प्रोग्राम। ब्याचलर अफ कमर्स चाहिँ यो 4 वर्षको कोर्स रहन्छ भने Bachelor of Arts and Business Communication पनि 4 इयर्सकै कोर्सेस हो है।
यो कोर्सेसहरू चाहिँ के छ भने हाम्रो सेमिस्टर सिस्टममा छ कोर्सेसहरू र यो कोर्सेसहरूको लागि चाहिँ एकाडेमिक रिक्वायरमेन्ट चाहिँ हामी 2.6 जिपिए भन्छौँ। अब अहिले जिपिए नै आइसकेको हुनाले 2.6 जिपिए एन्ड एबोभ माग्छौँ भने आइएल्स रिक्वायरमेन्टमा जाने हो भने 6.5 no band less than 6 भन्छौँ। नो ब्यान्ड लेस देन 6 चाहिँ हामी एकदमै स्ट्रिक्ट पोजिसनमा लिन्छौँ त्यो, त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। सँगसँगै हामी पिटी पनि एक्सेप्ट गर्छौँ। पिटीमा overall 61 not less than 60 हामी एक्सेप्ट गर्छौँ। यदि टफल गर्नुहुन्छ भने हामी overall 88 not less than 20लाई accept गर्छौँ। र अहिलेको यो जुन करेन्ट सिचुएसनलाई हेरेर युनिभर्सिटी क्यानाडा हाउसले डुओलिङ्गो इङ्ग्लिस टेस्टलाई हामीले एक्सेप्ट गरेका छौँ, जुन चाहिँ अब हाई कमिसनले पनि उहाँहरूको हाई कमिसनको वेबसाइटमा जुन सिआइसी न्युज लेटर निक्लिन्छ, त्यो न्युज लेटरमा सम्पूर्ण विद्यार्थीहरूले हेर्नुभयो भने देखिहाल्नुहुन्छ। उहाँहरूले चाहिँ लिस्टिङ गरिसक्नु भएको छ कि डुओलिङ्गो एक्सेप्ट गर्ने, डुओलिङ्गोको कारणले अब भिजा रिजेक्सन हुन्छ कि भन्ने जो कन्फ्युजन हुनसक्छ त्यसलाई नलिँदा हुन्छ। डुओलिङ्गो पनि अब एक्सेप्ट गर्ने भनिसकेको छ हाई कमिसनले। सो that हामीसँग चाहिँ अहिले यदि डुओलिङ्गो गर्ने स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ 120 एन्ड एबोभ ल्याउनु पर्ने हुन्छ। त्यसै यो चाहिँ हाम्रो अन्डर ग्रेजुएट प्रोग्रामको इन्ट्री रिक्वायरमेन्ट भयो भने ग्रेजुएट प्रोग्राममा हामीसँग एमबिए छ। एमबिएको रिक्वायरमेन्ट, ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ सिमिलर टु अन्डर ग्रेजुएट। हामी ग्रेजुएट र अन्डर ग्रेजुएट दुइटैलाई ल्याङ्ग्वेज रिक्वायरमेन्ट सेम नै माग्छौँ। 6.5 no band less than 6 यदि आइएल्स गर्नुहुन्छ भने, PTE 61 not less than 60, TOEFL गर्नु छ भने 88 not less than 20, अनि त्यसै गरी Duolingo 120 and above लिन्छौँ हामी। एकै यो चाहिँ ल्याङ्ग्वेजको पार्टमा भयो भने एकाडेमिकमा चाहिँ यदि ग्रेजुएट प्रोग्राममा जाँदै हुनुहुन्छ भने हामी 2.8 and above GPA चाहिँ हामी एक्सेप्ट गर्छौँ डाइरेक्ट एमबिएको लागि। तर स्टुडेन्टसँग यदि 2.8 जिपिए भन्दा कम भयो भने हामीसँग एउटा अप्सन छ, पाथवे अप्सन छ, हामीसँग एमबिएको फाउन्डेसन अप्सन छ। फाउन्डेसनको चाहिँ तपाईँको 2.33 एन्ड एबोभलाई हामी एक्सेप्ट गर्छौँ। 2.33 and above academic, तर उहाँको ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ फेरि मिट गरेकै हुनुपर्छ। हामीसँग ल्याङ्ग्वेज रिक्वायरमेन्ट मिट गर्यो तर उहाँको एकाडेमिक चाहिँ 2.33 एन्ड एबोभ छ, 2.8 पुगेन भने उहाँहरूलाई हामी एमबिए फाउन्डेसन 3 मन्थको मात्र एमबिए फाउन्डेसन एड गरेर हामी डाइरेक्ट एउटै अफर लेटरमा MBA foundation leading MBA leading to MBA foundation भनेर दिन्छौँ।
सर, यो एमबिएको लागि चाहिँ तपाईँको स्टुडेन्टहरू म्यानेजमेन्ट ब्याकग्राउन्डकै हुनु पऱ्यो कि तपाईँहरूले इन्जिनियरिङ ब्याकग्राउन्डको अथवा IT ब्याकग्राउन्डको स्टुडेन्टहरू पनि लिनुहुन्छ एमबिएमा?
होइन सुशान्त सर, अघि पनि म अघि एकपटक पनि यो कुरा भयो, फेरि पनि म यसलाई दोहोऱ्याउन चाहेँ। एमबिए जानको लागि तपाईँहरूसँग म्यानेजमेन्टकै ब्याकग्राउन्ड हुनुपर्छ भन्ने छैन। म्यानेजमेन्ट ब्याकग्राउन्डभन्दा बाँकी जस्तो तपाईँहरू मेजर इङ्ग्लिसतिरबाट आउनु भएको छ, ह्युम्यानिटी सोसल साइन्सहरूतिरबाट आउनु भएको छ, पोलिटिकल साइन्सतिरबाट आउनु भएको छ, इन्जिनियरिङमा मेकानिकल इन्जिनियरिङ, तपाईँको सिभिल इन्जिनियरिङहरू जुन इन्जिनियरिङ फिल्डबाट आउनु भएको छ, IT फिल्डबाटहरू आउनु भएको छ र तपाईँहरू चाहिँ यदि एमबिए चाहनुहुन्छ भने तपाईँहरूको इन्ट्री रिक्वायरमेन्ट मिट हुन्छ भने हामी डाइरेक्ट एमबिए नै दिन्छौँ। तर अन्य फिल्डबाट आउने जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरू फ्रेसर हुनुहुन्छ तर अन्य फिल्डको हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामी डाइरेक्ट एमबिए एप्रोच गर्न सक्दैनौँ, किनभने युनिभर्सिटीको मात्र नभएर भोलि हामीले भिजाको पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि हामी डाइरेक्ट उहाँलाई एमबिए दिँदैनौँ यदि उहाँहरू अन्य म्यानेजमेन्टभन्दा अन्य फिल्डबाट आउनुभएको छ भने। तर अन्य फिल्डबाट आउनुभएको छ, उहाँहरूसँग 2.5 इयर्स अथवा 2 इयर्स एन्ड प्लसको एक्सपिरियन्स छ मेनेजरियल फिल्डमा, जस्तो बजेटिङ फिल्डमा भयो, ह्युमन रिसर्चको फिल्डमा भयो होइन, उहाँहरूको त्यो फिल्डमा यदि एक्सपिरियन्स छ, भोलि इन्क्वायरी गर्दा त्यो एक्सपिरियन्सहरू भ्यालिड यदि हुन्छ, उहाँहरूले हो भन्ने रिप्लाई पाउनु भयो हुने खालको छ भने हामी त्यस्तो स्टुडेन्टलाई 2.5 इयर्स प्लसको एक्सपिरियन्स भएको स्टुडेन्टलाई चाहिँ हामी फेरि डाइरेक्ट एमबिए दिन्छौँ। जसको 2.5 इयर्स अथवा 2 इयर्स एन्ड एबभको एक्सपिरियन्स छैन उहाँहरूलाई चाहिँ हामी एमबिए फाउन्डेसन गरेर अनि एमबिए दिन्छौँ। त्यो चाहिँ फेरि हामी गर्छौँ। त्यसैले स्टुडेन्ट म्यानेजमेन्ट ब्याकग्राउन्डकै हुनुपर्छ भन्ने छैन। सँगसँगै म एउटा कुरा यहाँ अर्को पनि एड गरिदिइहाल्छु सुशान्त सर, स्टुडेन्टहरू डिस्टेन्स लर्निङको स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँहरू पनि हामी एक्सेप्ट गर्छौँ। 3 इयर्स ब्याचलरको जो गर्नुभएको छ उहाँहरूलाई पनि हामी एमबिएको कोर्सेस अफर गर्छौँ। ब्याचलर जो 3 इयर्स गर्नुभएको छ डिस्टेन्स लर्निङहरूको हुनुहुन्छ भने पनि हामी उहाँहरूलाई एक्सेप्ट गर्छौँ।
नेत्र सर, यो स्टुडेन्टले चाहिँ ग्रेजुएट गरिसकेपछि चाहिँ प्लेसमेन्ट अथवा इन्टर्नसिपहरू केही अफर गर्नुहुन्छ कि गर्नुहुन्न हजुरको युनिभर्सिटीमा?
यस्तो छ सर, हामी युनिभर्सिटी क्यानाडा वेस्ट एउटा यसमा चाहिँ यही कुराहरूको लागि भनेर पनि गएको स्टुडेन्टहरूले हामीलाई फेभर गरिराख्नु भएको छ, गएको स्टुडेन्टले राम्रो भनिदिनु भएको छ। कारण के हो भने युनिभर्सिटी क्यानाडा वेस्टले हरेक 3 महिनामा चाहिँ हाम्रो युनिभर्सिटीको आफ्नै प्रमिसेसमा एउटा जब फेयरको एरेन्जमेन्ट गर्छ। एभ्री 3 मन्थमा जब फेयर गर्छ, जहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू त्यहाँ गएर त्यहाँ त्यो जब फेयरमा चाहिँ को हुन्छ त भन्दा मल्टिनेसनल कम्पनीहरू, हाम्रो चाहिँ आल्मुनी अर्गनाइजेसन आरबिसी पनि हाम्रो आल्मुनी अर्गनाइजेसन हो, आरबिसीहरू लगायतको मल्टिनेसनल कम्पनीहरू चाहिँ त्यहाँ चाहिँ उहाँहरूले आफ्नो स्टल राखेर बस्नु भएको छ जब फेयरमा। सो that चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ के गरिरहेछ भने त्यहाँ गएर चाहिँ उहाँहरूले जब अपर्च्युनिटी कसरी खोज्ने, सबभन्दा पहिले त हाम्रो इन्टरनेसनल स्टुडेन्टहरूलाई सिकाउनु पर्ने कुरा के हो भने त्यहाँ जब कसरी खोजिन्छ होइन, त्यहाँ जबमा कसरी खोज्ने, त्यसको नेटवर्किङ के हो, त्यहाँको सिभी बनाउने, जस्तो हाम्रो नेपालमा सिभी 3-4 पेजको बनायो भने अलिक वर्दी भन्ने हाम्रो उयो छ, उनीहरूले चाहिँ एक पेजको सिभी बना, अब एक पेजको सिभी भनेको एकदम राम्रो हो भन्छ भने सिभी बनाउन सिकाउने, आफ्नो स्टुडेन्टहरूलाई आफ्नो स्ट्रेन्थ केमा छ त, म चाहिँ के गर्न सक्छु भन्ने कुरा छ, त्यो स्ट्रेन्थ फाइन्ड आउट गर्न सिकाउने, नेटवर्क अपर्च्युनिटी नेटवर्किङहरू गर्न, नेटवर्क अपर्च्युनिटीहरू खोज्न सिकाउने, अनि जब सर्च गर्न सिकाउने। पहिले हामी सिकाउँछौँ 3 मन्थ, एभ्री 3 मन्थमा जब फेयरमा हामी त्यो कुराहरू सिकाउँछौँ र सँगसँगै यदि स्टुडेन्टले चाहेको खण्डमा हाम्रो स्टुडेन्ट सपोर्ट टिमले एभ्री डे सिकाउनुहुन्छ उहाँहरूलाई। अनि त्यस पछाडि चाहिँ अहिलेसम्मको करेन्ट सिचुएसनमा हेर्ने हो भने युनिभर्सिटी क्यानाडा वेस्टको ग्रेजुएट गरिसकेको स्टुडेन्टहरू विदिन अ 6 मन्थमा 100% जब प्लेसमेन्ट हुनुभएको छ। 88% चाहिँ विदिन अ तपाईँको 6 मन्थ के अरे 3 मन्थ पिरियडमा चाहिँ 88% ग्रेजुएट स्टुडेन्टहरू जब प्लेसमेन्टमा हुनुहुन्छ। हामीले उहाँहरूलाई डाइरेक्ट जबमा पुर्याउनै पर्दैन कि स्टुडेन्ट एभ्री 3 मन्थमा चाहिँ जुन जब फेयर हुन्छ त्यो जब फेयरमा स्टुडेन्ट एभ्री टाइम ऊ पार्टिसिपेट हुँदाखेरि हामीले स्टुडेन्टहरूलाई प्लेसमेन्ट गराइरहनु पर्दैन, त्यही अपर्च्युनिटी उहाँहरूले कन्भर्सन गरेर उहाँहरू चाहिँ इम्प्लोइ भइरहेको पाइन्छ। त्यसैले पनि हामीले हाम्रो त्यो जब फेयर चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई प्लेसमेन्टको लागि एउटा पाथवे हो र त्यो चाहिँ हाम्रोले स्ट्रङ बिल्डअप गरिदिएको हुन्छौँ स्टुडेन्टहरूलाई, त्यो नै हाम्रो जब अपर्च्युनिटीको लागि हामीले गर्ने हेल्प हो सर।
Thank you Netra sir. म एकचोटि फेरि दुर्गा म्याममा जान चाहन्छु। दुर्गा म्याम, यो स्टुडेन्टले चाहिँ भिजाको लागि कुन कुन डकुमेन्टहरू, मेजर डकुमेन्टहरू कुन कुन बनाउनु पर्छ र यो अहिले भिएफएस त करेन्टली क्लोज छ, यो अवस्थामा चाहिँ स्टुडेन्टहरूले चाहिँ के गर्दा ठिक होला अहिले तत्काल चाहिँ क्यानाडा जाने स्टुडेन्टहरूले चाहिँ?
हजुर, thank you so much sir. अहिले चाहिँ स्टुडेन्टलाई राम्रो अपर्च्युनिटी छ क्यानाडामा अनलाइन कोर्स गर्नलाई। स्टुडेन्टले आइएल्स नगरेको भए पनि उहाँले डकुमेन्टहरू दिनुभयो भने चाहिँ कन्डिसनल अफर रिक्वेस्ट गर्न मिल्छ। कन्डिसनल अफर रिक्वेस्ट गर्नलाई चाहिँ हामीलाई डकुमेन्ट स्टुडेन्टको एकाडेमिक डकुमेन्ट भइहाल्छ। इन्कम्प्लिट उहाँले अब सर्टिफिकेट लिन पाउनु भएको छैन, ट्रान्सक्रिप्ट भइहाल्छ, सर्टिफिकेट लिन पाउनु भएको छैन लिनुहुन्छ, प्लस पासपोर्ट उहाँसँग भइहाल्छ, पासपोर्ट भयो। आइएल्सको चाहिँ उहाँले पछि आइएल्स चाहिँ म आइएल्सको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टको चाहिँ म पछि बुझाउँछु, अहिले चाहिँ म कन्डिसनल अप्लाई गर्छु भन्न मिल्यो। त्यो अप्लाई गरिसकेपछि चाहिँ मेजर डकुमेन्ट चाहिन्छ तपाईँको, एकाडेमिक भयो अनि त पासपोर्ट भयो, एउटा सिभी पठाइदिनु भयो भने चाहिँ हामीले कन्डिसनल अफर अप्लाई गर्न मिल्छ। अफर आइसकेपछि चाहिँ स्टुडेन्टहरूले चाहिँ अनलाइन क्लासहरू जोइन गर्न मिल्छ। एकदम त्यो चाहिँ यो क्राइसिसको टाइममा, यो लकडाउनको टाइममा स्टुडेन्ट अनलाइन क्लास जोइन गर्नुभयो भने चाहिँ उहाँलाई पनि बेनिफिट हुन्छ, उहाँले पनि धेरै कुरा अनलाइनबाट सिक्न पाउनुहुन्छ, सिक्नुहुन्छ। फर्दर कोर्स चाहिँ उहाँले चाहिँ अब आफ्टर लकडाउन त्यो बोर्डर खुलिसकेपछि चाहिँ फर्दर कोर्स चाहिँ उतै गएर गर्नु मिल्छ।
सो एक्चुली फेरि यहाँ अघि एउटा कुरा उठेको थियो यो मेडिकल स्टुडेन्टको बारेमा। It's more of, I think, province पछि फरक छ, प्रोभिन्सले कभर गर्छ मोर अफ 6 मन्थ पछि। कतिपय चाहिँ स्टुडेन्टहरूले प्राइभेट मेडिकल इन्सुरेन्स लिनुपर्ने हुन्छ, त्यसको 900 क्यानाडियन डलरसम्म सायद पर्छ पर इयर मेरो अन्डरस्ट्यान्डिङमा। सो एक्चुली फेरि म नेत्र सरसँग जान चाहन्छु। सो दुर्गा म्यामलाई thank you so much. I think अहिलेको सिचुएसनमा चाहिँ उहाँले भने जस्तै अहिले तत्कालै बोर्डर बन्द भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ अनलाइन स्टडी गर्नको लागि एकदमै राम्रो अवसर हो। अर्को चाहिँ नेत्र सरलाई म जान सोध्न चाहन्छु, यो क्यानाडामा चाहिँ तपाईँको लिभिङ कस्टहरू कस्तो छ सर? स्टुडेन्टको लागि चाहिँ कस्तो कस्तो एकोमोडेसनहरू उपलब्ध छ? युनिभर्सिटीले के कुरामा फेसिलिटेट गर्छ स्टुडेन्टलाई त्यसमा चाहिँ?
धन्यवाद सर। एकोमोडेसनको बारेमा चाहिँ, एकोमोडेसनको कस्टको बारेमा चाहिँ डिफ्रेन्ट प्लेसमा अलिकति डिफ्रेन्ट नै छ क्यानाडामा। त्यसले गर्दाखेरि पनि जस्तो हामी स्टुडेन्टहरूले क्यानाडामा चाहिँ हामी युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ स्टुडेन्टहरूलाई हाम्रै होस्टल कम्पलसरी बस्नुपर्छ, युनिभर्सिटीकै कम्पलसरी होस्टल बस्नुपर्छ हामी भन्दैनौँ। तर स्टुडेन्ट यदि कसैको कोही पनि हुनुहुन्न उहाँ, तर जाने बित्तिकै अब म चाहिँ कहाँ जाने होला भन्ने त्यो भयो भने चाहिँ हामीले युनिभर्सिटी क्यानाडा वेस्टले एउटा forestay.com भन्ने एकोमोडेसनसँग हामी टाइअप गरेका छौँ र forestay.comले चाहिँ स्टुडेन्टहरूलाई इनिसियल उहाँ कति टाइम बस्न चाहन्छ, मिनिमम चाहिँ उहाँले 2 विक्स बस्नुपर्ने हुन्छ, 2 हप्ता, 2 विक्स टाइम पिरियड मिनिमम बस्नुपर्ने हुन्छ। Then after उहाँको खुसी, यदि उहाँलाई अब त्यस पछाडि उहाँले आफ्नो कुनै साथीहरू भेट्नुभयो र पार्टनरसिप बाहिर बस्नु चाहनुभयो भने युनिभर्सिटी क्यानाडा वेस्टले त्यसमा कहिले पनि उयो भनौँ न अब्जेक्सन गर्दैन, उहाँहरू जान पाउनुहुन्छ, छुट्टै आफू बस्न पाउनुहुन्छ। तर यदि कसैको पनि छैन भने चाहिँ forestay.comले विथ पिकअप फेसिलिटी सहित भनौँ न एयरपोर्टबाटै पिकअप गरिदिने सहित हामी चाहिँ के गरिदिन्छौँ भने forestay.comले इन्टरनेसनल स्टुडेन्टहरूलाई सपोर्ट गरिरहेका छौँ र त्यो चाहिँ एकदमै मिनिमम कस्टमा। यदि स्टुडेन्टहरू उहाँहरू त्यहाँ गइसकेपछि अब अहिलेको पिरियडमा चाहिँ 14 डेज जो अहिले जानुभयो भने चाहिँ 14 डेज आइसोलेसन चाहिँ उहाँ चाहिँ सेपरेट बस्नै पर्ने हुन्छ होइन। तर यदि नर्मल सिचुएसनमा यदि स्टुडेन्ट जानुभयो भने उहाँहरूलाई दुईजनालाई सेयर गरेर राखिदिएर अथवा ती उहाँहरू दुईजनासम्म बसेर त्यसलाई भएको कस्टलाई चाहिँ 50-50 गरेर बस्छु भनेर भन्नुभयो भने हामीले दिएका छौँ, प्रोभाइड गरिदिएका छौँ एकोमोडेसनको बारेमा चाहिँ।
यदि तपाईँहरू भर्खरै फेसबुक लाइभमा जोडिनु भएको छ भने सबैलाई स्वागत छ। यो कङ्गारू एजुकेसन फाउन्डेसनको फेसबुक लाइभमा हुन्छ। अहिले यो कोभिड सिचुएसन पछि health and safety should be the first priority। अब यसमा म नेत्र सरलाई सोध्न चाहन्छु, हजुरको युनिभर्सिटीमा चाहिँ, युनिभर्सिटी क्यानाडा वेस्टमा चाहिँ कोभिड-19 पछि स्टुडेन्ट र स्टुडेन्टको सेफ्टीको लागि चाहिँ युनिभर्सिटीले कस्तो कस्तो मेजरहरू अथवा कस्तो कस्तो स्टेपहरू चालेको छ सर, जसले गर्दा चाहिँ नेपाली स्टुडेन्टहरूलाई चाहिँ मोर फर एसुरेन्स दिन सकिन्छ?
अहिलेको अवस्थामा सुजन सर, हामीले युनिभर्सिटी क्यानाडा वेस्टले अहिले हामी एकदमै प्रिपेरेसनमा छौँ, अहिले हामी प्रिपेयर गरिरहेका छौँ र अब अलमोस्ट इन्ड अफ the प्रिपेरेसनमा पुगिसकेका छौँ। स्टुडेन्टहरूलाई अहिले भनौँ न अहिले स्टुडेन्टहरूलाई चाहिँ टाइमको आधारमा जसको जुन टाइम सुइटेबल, जस्तो नेपाली स्टुडेन्टहरूको अब यदि क्यानाडा र भनौँ न क्यानाडा र नेपालको टाइम डिफ्रेन्सेसलाई लिने हो भने यो चाहिँ जुन लाइभ क्लासहरू गर्छौँ हामीले, त्यो लाइभ क्लासहरू लिनलाई एकदमै गाह्रो हुन्छ। सो that अहिले चाहिँ स्टुडेन्टहरूलाई हामीले के गरिरहेछ क्यानाडियन हाम्रो युनिभर्सिटी क्यानाडा वेस्टले भने अहिले प्रिपेरेसन गरेर अब जस्तो नेपालको स्टुडेन्ट छ भने उसको टाइम डिफ्रेन्सेसलाई हेरेर उहाँको चाहिँ अर्ली मर्निङमा यहाँको चाहिँ हाम्रो एट 7-8 अथवा बेलुकाको 8 बजे 9 बजीसम्ममा चाहिँ लाइभ क्लासहरू दिने। जस्तो कोभिडको कारणले गर्दा स्टुडेन्टहरू जान सक्नु भएको छैन भने उहाँहरूलाई हाम्रो अहिले त्यसलाई चाहिँ ब्लेन्डेड भन्छौँ हामी, ब्लेन्डेड एजुकेसन भन्छौँ। ब्लेन्डेड चाहिँ हाम्रो कस्तो छ भने, ब्लेन्डेड चाहिँ हाम्रो कस्तो छ भने, ब्लेन्डेड चाहिँ के हो भने तपाईँको हाफ अफ the course चाहिँ जस्तो उसले होम कन्ट्रीमै बसेर यदि यहाँ पढ्यो भने पनि चाहिँ के अरे त्यहाँ गएपछि हाफ अफ the course चाहिँ उसले उहाँ गएर पढ्छु भनेर भन्यो भने चाहिँ उसले भोलि पिजिडब्लुपिएमा चाहिँ कुनै पनि इफेक्ट नपार्ने हुनाले त्यसैले उसले चाहिँ के गरिरहेको छ भने युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ अहिले ब्लेन्डेड एमबिए त्यो पनि लाइभ क्लासबाट दिइरहेका छौँ। लाइभ क्लास चाहिँ एकदमै टाइम डिफ्रेन्सेसलाई पनि हेरेर हामीले दिइरहेका छौँ। त्यसैले युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई उहाँहरूको आफ्नो टाइम जोनको आधारमा चाहिँ के गरिरहेको छ भने हामीले ब्लेन्डेड लाइभ क्लासेसहरू दिइरहेका छौँ। अनि अनलाइनमा त्यो पनि सम्भव नहुनेहरूलाई हामीले रेकर्डिङ गरेर रेकर्डिङको क्लासेसहरू पनि पठाइदिइरहेको छौँ, रेकर्डिङहरू पनि गरिदिरहेको छौँ, रेकर्डिङ क्लासेसहरू पनि पठाइदिइरहेको अवस्था छ। र तर तपाईँहरूले हामी स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, विद्यार्थीहरूले मार्च 18 भन्दा अगाडि भिजा भएका स्टुडेन्टहरू यदि जान चाहनुहुन्छ भने 14 डेज आइसोलेसन पिरियडमा बस्नुपर्ने हुन्छ, जान सक्नुहुन्छ। र युनिभर्सिटीले अहिले अब फिजिकल्ली क्लासहरू चाहिँ हामीले सुरु गरिसकेका छैनौँ, अहिले हामीले अनलाइन र लाइभ क्लास मात्रै चलाइरहेका छौँ।
सर, यो कतिपय स्टुडेन्टले सोध्ने क्वेसन चाहिँ मोर अफ स्कलरसिपको बारेमा हुन्छ। युनिभर्सिटी चाहिँ पार्टिकुलर नेपाली स्टुडेन्टहरूको लागि चाहिँ कस्तो कस्तो स्कलरसिपहरू प्रोभाइड गर्छ, त्यसको इन्ट्री क्राइटेरियाहरू स्कलरसिपको लागि के हुनसक्छ सर?
युनिभर्सिटी क्यानाडा वेस्टले स्कलरसिप चाहिँ सायद भ्यान्कोभरको बेसमा भएका युनिभर्सिटी मध्येको हामीले नै होला अलिक बढी स्कलरसिप दिने। जस्तो स्टुडेन्टहरूको एकाडेमिक जुन एकाडेमिक स्कलरसिप छ, हामीसँग एउटा एकाडेमिक एक्सिलेन्सी अवार्ड भन्ने छ। त्यो एकाडेमिक एक्सिलेन्सी अवार्ड चाहिँ कस्तो छ भने एकाडेमिक एक्सिलेन्सी अवार्ड चाहिँ तपाईँको ग्रेजुएट प्रोग्रामको लागि $10,000सम्म छ भने अन्डर ग्रेजुएट प्रोग्रामको लागि चाहिँ $20,000सम्म छ है। अनि त्यसै गरी हामीसँग त्यो मात्र नभएर अहिले कोभिडको यो सिचुएसनमा यदि स्टुडेन्टहरू जस्तो अहिले हामी जुलाईभरिलाई हामीले एउटा नयाँ अफर पनि दिएका छौँ स्टुडेन्टहरूलाई, जसले हामीलाई उहाँहरू पे गर्न सक्नुहुन्छ, पे गर्न चाहनुहुन्छ र हामी यदि पे गर्नुभयो भने अब अहिले हाम्रो नेपालको त एनओसीको कारणले अलिकति चाहिँ के अरे भनौँ न एनओसीको कारणले गर्दाखेरि अलिकति अब हामीलाई प्रब्लम छ, नत्र भने अन्य देशहरूलाई इन्टरनेसनल स्टुडेन्टहरूलाई फोकस गरेर युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ 3,000 क्यानेडियन डलर चाहिँ अहिले इनिसियल रूपमै उहाँहरूलाई डिस्काउन्ट दिएका छौँ। यदि स्टुडेन्टहरू उहाँहरू फी पेमेन्ट गर्न चाहिँ रेडी हुनुभयो भने 3,000 क्यानेडियन डलर चाहिँ हामीले अप्रिलमा पे गर्नेलाई पनि दियौँ, अप्रिलमा पे गर्नेलाई बिगिनिङमै डिस्काउन्ट दियौँ, मेमा पे गर्नेलाई हामीले लास्टमा फाइनल टर्ममा मात्र डिडक्ट हुने गरेको अपर्च्युनिटी दियौँ भने जुलाईमा हामीले फेरि बिगिनिङमै उहाँहरूले डिस्काउन्ट पाउने चाहिँ के अरे फ्लो गरेर हामीले युनिभर्सिटी क्यानाडा वेस्टले एउटा चाहिँ यो स्कलरसिपको चाहिँ स्कलरसिप प्रोभाइड गरिरहेको छ अहिले भने। युनिभर्सिटी क्यानाडा वेस्टले अर्को एउटा हामीलाई जस्तो फाउन्डेसन कोर्स गर्ने स्टुडेन्टहरूलाई चाहिँ युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ एउटा फाउन्डेसन ग्रान्ट दिन्छ, जुन ग्रान्ट चाहिँ $5,500को हुनेछ। र यसको लागि चाहिँ यसको प्रोसिड्युर चाहिँ के छ भने यसको प्रोसिड्युर चाहिँ उहाँहरूले एउटा स्टेटमेन्ट अफ पर्पोज, जसलाई हामी लेटर अफ इन्टेन्ट भन्छौँ क्यानाडाको उसमा चाहिँ भने यता चाहिँ भनौँ न अब यो हाम्रो भाषामा अब भनौँ नेपाली स्टुडेन्टहरूसँग चाहिँ एसओपी अलिकति फेमस छ। उहाँहरूले how the MBA foundation program impact on his or her study भनेर उहाँहरूले 200 वर्डमा लेख्नु भने अर्को 5,500 पनि छ। सँगसँगै हामीसँग एमबिए जुन एक्सिलेन्सी अवार्ड पनि छ हामीसँग। एक्सिलेन्सी अवार्ड चाहिँ अनगोइङ स्टुडेन्टहरू जो पढिरहनु भएको छ, पढिरहेको स्टुडेन्टहरूलाई चाहिँ हामीले के गर्छौँ भने 2,000 पर सेमेस्टर 2,000 चाहिँ स्कलरसिप प्रोभाइड गर्छौँ, जसले एक्सिलेन्ट गर्नुहुन्छ, जसले राम्रो गर्नुहुन्छ, त्यो चाहिँ हाम्रो स्कलरसिपको अप्सन छ। र अन्डर ग्रेजुएटमा 20,000, म्याक्सिमम् 20,000 स्कलरसिप र ग्रेजुएट प्रोग्राममा 35,000मा हामी $10,000 स्कलरसिप प्रोभाइड गर्छौँ सर।
हजुर, thank you so much Netra sir. Sir, हामीसँग कतिपय स्टुडेन्टहरू कस्तो आउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले अरू कुनै देशमा चाहिँ भिजा एप्लाई गरिसकेको हुन्छ, let's चाहिँ युके अथवा अस्ट्रेलियामा, उहाँहरूको चाहिँ भिजा रिफ्युजल भएको कारणले गर्दाखेरि उहाँ फेरि क्यानाडा जान चाहनुहुन्छ, त्यस्तो खालको प्रोफाइलको स्टुडेन्टहरू पनि आउँछ। त्यस्तो स्टुडेन्टहरू चाहिँ लाई तपाईँहरूले कतिको इन्टरटेन गर्नुहुन्छ? अलिक थोरै भिजा प्रोस्पेक्टमा पनि थोरै भनिदिनुहोस् सर।
ओके सुजन सर, यो केसमा के छ भने हामी युनिभर्सिटी क्यानाडा वेस्ट मात्र नभएर सायद क्यानेडियन युनिभर्सिटीहरू, मोस्ट अफ the Canadian युनिभर्सिटीहरूले अन्य देशको रिजेक्सन भएको स्टुडेन्टहरूलाई हामी एक्सेप्ट गर्छौँ र हामी पनि युनिभर्सिटी क्यानाडा वेस्टले पनि एक्सेप्ट गर्छ। तर यो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के गर्न चाहिँ पाउनुहुन्न भने भिजा अप्लाई गर्ने बेलामा चाहिँ त्यहाँ अप्सन हुन्छ कि प्रिभियसली काहीँको रिफ्युज थियो, प्रिभियसली रिफ्युज छ भन्ने अप्सन हुन्छ, त्यतिखेर चाहिँ उहाँहरूले ढाँट्न पाउनुहुन्न, यस भन्नुपर्ने हुन्छ। प्रिभियस भिजा अप्लाई गर्दाखेरि रिफ्युज थियो र यो कजले रिफ्युज भएको थियो भनेर उहाँहरूले यदि भन्नुभयो भने त्यसमा क्यानेडियन हाई कमिसनले भिजा फेरि त्यो पहिले रिफ्युज भएको कारणले रिफ्युज गर्ने भन्ने चाहिँ रहेन। हामी पनि यसमा अलिकति एक्सपिरियन्स पनि भइसक्यो, हामीले एक दुईवटा भिजा लियौँ पनि प्रिभियस भनौँ न रिअप्लाई गरेर एक दुईवटा भिजा हामीले, मैले पनि म यो युनिभर्सिटीमा जोइन गर्न पनि हामीले दुई तिनवटा भिजा चाहिँ रिअप्लाई गरेर पनि लियौँ। किनभने उहाँहरूले तर क्लियरली के चाहिँ भन्नुपर्छ भने मेरो रिफ्युजल थियो र यो सर्कमस्टेन्समा रिफ्युजल भएको थियो र मैले यसलाई इम्प्रुभ गरेँ भनेर चाहिँ उहाँहरूले भन्नुपर्ने हुन्छ। र हामी एक्सेप्ट गर्छौँ अन्य देशको भिजा यदि रिफ्युज भएको छ भने त्यो हामी एक्सेप्ट गर्छौँ।
Okay, that's really good. दुर्गालाई जान चाहन्छु म। दुर्गा, यो स्टुडेन्टहरूले चाहिँ भिजा एप्लाई गर्दाखेरि चाहिँ इन्कम सोर्स कस्तो सोर्सबाट इन्कम देखाउन सक्छ?
इन्कम चाहिँ आफ्नो एउटा लिगल गार्डियन भयो सर, अनि मामाहरूकोबाट पनि देखाउन मिल्छ, आफ्नो सिब्लिङकोबाट नै देखाउन मिल्छ सर। इन्कम चाहिँ इन्कम देखाइसकेपछि सर इभिडेन्स हुनुपर्छ, इन्कम देखाएको कहाँबाट त्यो पैसा चाहिँ आयो, सोर्स खुलाउनु पर्ने हुन्छ। प्लस उहाँ जो जसले इन्कममा उहाँले इन्क्लुड गर्नुभएको छ उहाँलाई चाहिँ रिलेसनसिपमा भेरिफिकेसन हुनुपर्ने हुन्छ सर।
इन्कम चाहिँ कुन कुन प्रकृतिको इन्कम देखाउन मिल्छ? जस्तै I think घरभाडा हुन सक्ला, अरू के के हुन सक्ला? इन्कम चाहिँ I think Durga, hello, Salary, पेन्सनहरू,
हजुर सर, हजुर, अलि अड्केर आयो।
स्यालेरी, घरभाडा, पेन्सनहरू सायद मिल्छ है।
स्यालेरीको भयो प्लस हजुर, स्यालेरी पेन्सन भयो प्लस ब्याङ्क ब्यालेन्स, उहाँहरू कसै कसैको चाहिँ 6 मन्थको ब्याङ्क ब्यालेन्स होल्ड छ भने त्यो पनि भयो। कसैको चाहिँ ल्यान्ड सेलको देखाउनु मिल्यो सर, र कसैको भेहिकलहरू हुन्छ, भेहिकलहरू रेन्टमा दिएको हुन्छ, हाउस रेन्टको देखाउनु मिल्यो।
जस्तो स्यालेरी इन्कम देखाउने स्पोन्सरहरूले
देखाइसकेपछि चाहिँ इभिडेन्स चाहिँ देखिनु पर्ने हुन्छ।
जस्तो स्यालेरी कसैले देखाउनुहुन्छ अथवा घरभाडा कसैको देखाउनु के डकुमेन्ट्स?
स्यालेरी इन्कम देखाउनु भयो भने चाहिँ पे स्लिप चाहिँ देखाउनु पर्ने हुन्छ सर।
हजुर,
हजुर,
अनि यो
स्यालेरीको देखाउनु भयो भने चाहिँ उहाँले पे स्लिप देखाउनु पर्यो सर 3 महिनाको।
ओके
अनि घर भाडाको देखाउनु भयो भने हाउस रेन्ट एग्रिमेन्ट पेपर चाहियो, ट्याक्स क्लियर हाउसको रेन्टको ट्याक्स तिरेको ट्याक्स क्लियरेन्स लेटर पनि चाहिन्छ सर। इभिडेन्स चाहिँ सबै डकुमेन्टको इभिडेन्स चाहिँ हुनुपर्ने हुन्छ सर।
ओके, ल thank you so much दुर्गालाई। नेत्र सरलाई एकचोटि म जान चाहेँ। सर, यो स्टुडेन्टले चाहिँ पोस्ट स्टडी वर्क भिजाको बारेमा अलिकति क्वेसन गर्छ, सायद यो मोर अफ अ युनिभर्सिटीको पार्ट भन्दा पनि थोरै इमिग्रेसन पनि होला सायद, त्यही कुराहरू जोडेर आउँछ। यो पोस्ट स्टडी वर्क भिजाको क्यानाडाको थोरै बारेमा अलिकति केही बताइदिनु सर।
सुजन सर, के छ भने क्यानेडियन गभर्मेन्टले के गर्छ भने कुनै पनि कोर्स एउटा युनिभर्सिटीमा कुनै पनि कोर्स 2 इयर्स एन्ड प्लस, 2 वर्ष र त्योभन्दा माथिको कोर्स कन्टिन्यू रूपमा पढेको देखिन्छ, उहाँको लेटर अफ अफरमा त्यस्तो देखिन्छ भने र त्यो युनिभर्सिटी यदि डिएलआई एप्रुभ छ, डिएलआई रजिस्टर्ड युनिभर्सिटी छ भने चाहिँ कुनै पनि 2 वर्ष वा सोभन्दा बढी पढ्नु भएको छ स्टुडेन्टले भने उहाँहरूलाई 3 इयर्सको पिजिडब्लुपिए भनिन्छ क्यानाडामा। अब हाम्रो नेपालमा अलिकति यसलाई पिएसडब्लु भनेर अलिकति हाम्रो नेपालीहरूमा अलिकति यो चाहिँ ठ्याक्क भनौँ न मुखमा आउने भएको हुनाले यो पिजिडब्लुपिए चाहिँ कुनै पनि विद्यार्थीले यदि 2 वर्ष वा सोभन्दा बढीको कोर्स कन्टिन्यू रूपमा पढेको देखिन्छ भने, पढ्नु भएको छ भने उहाँहरूले र युनिभर्सिटी डिएलआई रजिस्टर हुनु पर्यो। अनि युनिभर्सिटी मात्र डिएलआई भएर पनि भएन, त्यस युनिभर्सिटी डिएलआई सँगसँगै चाहिँ त्यो उहाँले पढ्नु भएको कोर्स पनि डिएलआई एप्रुभ छ कि छैन हेरेर यदि छ भने चाहिँ उहाँहरूसँग 3 इयर्स पिजिडब्लुपिए जो पिएसडब्लु भन्छौँ, 3 वर्ष पिएसडब्लु बस्ने राइट्स हुन्छ, उहाँहरूले पाउनुहुन्छ सर। र अहिले कोभिडको केसमा त अघि पनि हामीले डिस्कसन गऱ्यौँ कि स्टुडेन्टले हाफ अफ the course नेपालमै गर्नुभयो र हाफ अफ the course गर्नलाई क्यानाडा जानुभयो सपोज नेपाली स्टुडेन्टको हकमा भने उहाँहरू 3 इयर्स पिजिडब्लुपिएमा इलिजिबल हुनुहुन्छ, उहाँहरूले पाउनुहुन्छ।
सर, कतिपय स्टुडेन्टले चाहिँ हामीलाई के क्वेसन गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरू अलिकति एनालाइटिकल रूपमा तपाईँको कसरी हेर्नुहुन्छ भन्दाखेरि चाहिँ क्यानाडामा कुनै एउटा प्राइभेट कलेज होला अथवा युनिभर्सिटी छ, तपाईँको युनिभर्सिटी क्यानाडा वेस्टकोले प्रोभाइड गर्ने कोर्सहरू चाहिँ एक्रिडिटेड छ, प्लस स्ट्यान्डर्ड अफ तपाईँको चाहिँ एजुकेसन चाहिँ एकदमै राम्रो छ भन्ने कुराहरू चाहिँ स्टुडेन्टले कसरी थाहा पाउन सक्छ?
ए, त्यसको लागि चाहिँ के छ भने क्यानाडा सिआई भनौँ न क्यानेडियन गभर्मेन्टको वेबसाइटमा गएर पिएसडब्लु, अब गुगलमा तपाईँहरूले डाइरेक्ट खोज्नुभयो भने पिएसडब्लुको लिङ्क खोज्नु, पिएसडब्लु भनेर टाइप गर्नुभयो भने त्यहाँ तपाईँहरूको आउँछ, एउटा लिङ्क आउँछ र जुन लिङ्कमा गएर तपाईँहरूले स्टुडेन्टहरूले चाहिँ पहिले चाहिँ के अरे स्टेट अथवा प्रोभिन्स हाल्नुपर्ने हुन्छ। त्यो युनिभर्सिटी क्यानाडा वेस्टको बारेमा चेक गर्न चाहनुभयो भने तपाईँहरूले ब्रिटिस कोलम्बिया चाहिँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ प्रोभिन्समा भने युनिभर्सिटीमा गएर चुज गर्नु पर्यो युनिभर्सिटी क्यानाडा वेस्ट। त्यस पछाडि तपाईँले त्यहाँ हेर्दै जाँदाखेरि अलिकति साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि पिजिडब्लुपिएको लागि छ भनेर देखिन्छ, यस भन्ने हुन्छ। अनि यस मात्र भएर हुँदैन, त्यसको ब्राकेटमा डिटेल भन्ने वर्ड हुन्छ। त्यो डिटेलमा गएर विद्यार्थीहरूले क्लिक गर्नुभयो भने कुन कुन कोर्स चाहिँ जिएलआई एप्रुभ छ हाम्रो भन्ने कुरा चाहिँ कोही त्यो वेबसाइटमा हुन्छ। त्यो वेबसाइट चाहिँ युनिभर्सिटीको वेबसाइट होइन, त्यो चाहिँ गभर्मेन्टको वेबसाइट भएको हुनाले जब त्यो वेबसाइटमा गएर तपाईँहरूले भेट्नुभयो र त्यो वेबसाइटमा चाहिँ तपाईँहरूले क्लियरली मेन्सन गरेका कोर्सहरूमा जानुभयो भने तपाईँहरूलाई पिजिडब्लुपिएको लागि धोका हुँदैन, त्यो तपाईँहरूले पाउनुहुन्छ।
सर, स्टुडेन्टले चाहिँ क्यानाडाको धेरै सिटीहरूमध्ये भ्यान्कुभर नै किन पढ्नुपर्छ?
यस्तो छ, अब के हो भने भ्यान्कुभर चाहिँ क्यानाडाको एउटा टुरिस्ट डेस्टिनेसन होइन, जसले गर्दाखेरि के छ भने जहाँ बढी अब भनौँ न टुरिस्ट डेस्टिनेसन भइसकेपछि अभियसली त्यहाँनिर के हुन्छ भने हो विद्यार्थीहरूले भन्नुहुन्छ फेरि अलिकति महँगो पनि छ, अन्य अन्य सिटीभन्दा महँगो पनि छ भन्ने क्वेसन पनि रेज होला भ्यान्कुभरको लागि। तर के हो भने हामी पनि भनौँ न हामी विभिन्न ठाउँबाट काठमाडौँ आएर किन बस्ने त? अहिले यतिखेर भन्यो भने हामी सिराहा सप्तरीतिर जाने हो भने त्यहाँ हामी यतिखेर म्याङ्गो चाहिँ आँप चाहिँ 40 रुपियाँ किलो, 30 रुपियाँ किलो पाइएला होइन। तर हामी काठमाडौँ बसेर किन खान चाहिरहेछौँ त भन्दाखेरि काठमाडौँमा त अभियसली महँगो छ, 75 रुपियाँ, 70 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँ किलो खाइरहेछौँ भन्दाखेरि हामी काठमाडौँ किन छोडेका छैनौँ त भन्दा यहाँ अपर्च्युनिटी बढी छ नि त। सो that के छ भने त्यसै कुराले पनि भ्यान्कुभर चाहिँ के छ टुरिस्ट डेस्टिनेसन हो, जसले गर्दाखेरि स्टुडेन्टहरूलाई अलिकति अपर्च्युनिटी पनि अब हाम्रो स्टुडेन्टहरू भनौँ न जो पार्ट टाइम विकली 20 आवर्स त स्टुडेन्टले अलाउड छ काम गर्न पाउनु छ पकेट मनीको लागि, त्यही काम पनि सहज रूपमा पाउनको लागि भनौँ न टुरिस्ट डेस्टिनेसन भएको हुनाले त्यहाँ जब अपर्च्युनिटीहरू अलिकति बढी हुने हुनाले म्याचिङ जब चाहिँ अन्य सिटीहरूमा भन्दा बढी भ्यान्कुभरमा पाउने स्टुडेन्टहरूको लागि। अनि अहिले 2018 to 28मा चाहिँ एउटा प्रिडिक्सन गरेको छ क्यानेडियन गभर्मेन्टले, जहाँ चाहिँ अन्य सिटीहरूभन्दा भ्यान्कुभरमा चाहिँ लेबर मार्केटको रेट चाहिँ लेबर मार्केटको डिमान्ड चाहिँ वात्तै बढेको पाइन्छ, जसको ग्रोथ रेट भनेको तपाईँको इच इयर 2 point something चाहिँ डिमान्डेड भइरहेको छ। त्यसले गर्दाखेरि पनि अन्य सिटीभन्दा भ्यान्कुभर सिटी इन्टरनेसनल स्टुडेन्टहरूको लागि अलिकति आकर्षित बन्न गएको हो। सुजन सर।
नेत्र सर, यही प्रसङ्गमा हामीले केही फेसबुक लाइभमा आएको कमेन्टहरू लिन लागिरहेको छु मैले। स्टार सुनुवारजीले सोध्नु भएको छ, is gap acceptable? हाम्रो स्क्रिनमा हेरिरहनु भएको छ, सबैले लाइभ हेरिरहनु भएको होला, उहाँले देख्नुभयो होला। Is gap acceptable? If yes, how many years भनेर उहाँले सोध्नु भएको छ। युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ ग्यापको कुरामा चाहिँ कस्तो रुल्स फलो गर्छ सर, अनि तपाईँहरूले ग्याप कति समय एक्सेप्ट गर्नुहुन्छ? हामीले स्टारले सोध्नु भएको छ।
Thank you स्टारजी, उहाँको क्वेसनको आन्सर सायद म उहाँलाई आन्सर दिन सक्छु। अलिकति अझ म अलिकति यसमा अनक्लियर भएँ, उहाँले सोधेको क्वेसनमा म के कुरामा अलिकति उहाँ चाहिँ +2 सकाएर अथवा यहाँ +2 सकाउनु भएको छ कि ब्याचलर सकाउनु भएको छ भन्ने क्वेसनमा म अलिकति अनक्लियर भएँ। त्यही पनि म दुइटैको अन्डर ग्रेजुएट र ग्रेजुएट दुइटैलाई हामी कति कति इयर्स चाहिँ ग्याप लिन्छौँ भनेर भनिदिन्छु, जसले गर्दा उहाँले यदि अन्डर ग्रेजुएट हुनुहुँदो रहेछ भने त्यो पनि उहाँको आन्सर हुन्छ र ग्रेजुएट भए त्यो हुन्छ। स्टार चाहिँ हामी चाहिँ यदि तपाईँ +2 पास गरेर बस्नु भएको छ भने हामी 2017 पास आउट स्टुडेन्टहरूलाई अहिले हामी एडमिसन दिइरहेका छौँ र तपाईँहरू केही न केही कुरामा इङ्गेज हुनुपर्छ, जस्तै कि तपाईँहरूले काहीँ भोलिन्टियर गरेको हुनु पऱ्यो, काहीँ इन्टर्न गरेको हुनु पऱ्यो, काहीँ चाहिँ तपाईँहरूले असिस्टेन्टसिप गरेको हुनु पऱ्यो होइन। यदि त्यस्तो छ भने हामी 2017 पास आउट स्टुडेन्टहरूलाई अन्डर ग्रेजुएट प्रोग्रामहरूमा हामी इनरोल गराइरहेका छौँ भने ग्रेजुएट प्रोग्रामको हकमा भने हामी 2014 15 पास आउट स्टुडेन्टहरू लिइरहेका छौँ, जसको चाहिँ एक्सपिरियन्स जेन्युन हुनुपर्छ। जेन्युन चाहिँ in the sense of that कि हामीले चाहिँ हामीलाई तपाईँहरूले ब्याङ्कको स्टेटमेन्ट चाहिँ प्रोभाइड गर्नुपर्छ, स्यालेरीको चाहिँ दिनुपर्छ हामी भन्दैनौँ, तर हामीले त तपाईँले काम गरेको इम्प्लोयरलाई हामीले इमेल गर्दा उसले हामीलाई रेस्पोन्स गर्नुपर्छ कि यो चाहिँ जेन्युन हो भनेर उहाँहरूले हामीले केही डकुमेन्टहरू माग्छौँ त्यहाँ, केही उहाँ हामीले इम्प्लोइसँग भनौँ न स्टुडेन्टसँग हामीले केही कुराहरू क्लु मागेको हुन्छौँ र त्यही क्लुको आधारमा चाहिँ हामीले इम्प्लोयरलाई इमेल लेख्दाखेरि त्यो इम्प्लोयरले हामीलाई चाहिँ भनिदिन भयो भने हामी त्यो एक्सेप्ट गर्छौँ। ग्याप हामी +2 पास गरेर यहाँ 2017, 2017 पास आउट स्टुडेन्टहरूलाई हामीले अन्डर ग्रेजुएट प्रोग्राममा इनरोल गरिरहेका छौँ भने 2014-15 पास आउट स्टुडेन्टहरूलाई हामी मास्टर्स डिग्री एप्लाई गर्न दिन्छौँ, तर उहाँहरूसँग ग्याप फुलफिलमेन्ट गरेको चाहिँ केही न केही जेन्युन प्रुफ चाहिँ चाहिन्छ। I think मैले स्टारजीको आन्सर पुरा गरेँ होला।
I think सायद स्ट्राटेजीको क्वेसनको एन्सर पाउनुभयो स्ट्राटेजीले। अरू केही क्वेसनहरू छ? आसमा गुरुङजीले सोध्नु भएको छ, "Can I catch up September intake for Canada?" भन्नुभएको छ। के भन्नुहुन्छ सर?
युनिभर्सिटी क्यानाडा वेस्टसँग सेप्टेम्बर इन्टेक छैन, हामीसँग अक्टोबर इन्टेक छ। त्यसैले अक्टोबरको पनि हामीसँग लास्ट इन्टेक भएको हुनाले यस अहिले तपाईँले हामीलाई अक्टोबर इन्टेक जोइन गर्न सक्नुहुन्छ। यदि यो सिचुएसन भनौँ न, नेपालको अब बोर्डर सिस्टमहरू, अन्य देशको बोर्डर सिस्टमहरू ओपन भएन भने हामीसँग चाहिँ मल्टिपल इन्टेक छ। नेपाली स्टुडेन्टहरूको लागि सबभन्दा एप्रोप्रिएट चाहिँ मल्टिपल इन्टेक चाहिँ एकदमै एप्रोप्रिएट रहन्छ। हामीसँग मल्टिपल इन्टेक छ। यदि तपाईँ अक्टोबर भ्याउनु भने हामीसँग जनवरी छ, जनवरी यदि सकिएन भने हामीसँग अप्रिल छ, अप्रिल नसक्यो भने जुलाई छ, जुलाई नभए फेरि अक्टोबर छ। त्यसैले मल्टिपल इन्टेक भएको हुनाले सम्पूर्ण विद्यार्थीहरूलाई, म युनिभर्सिटी क्यानाडा वेस्ट जाने स्टुडेन्टहरूलाई इन्टेकको बारेमा चाहिँ वरिड नहुनको लागि त्यस्तो धेरै चिन्ता नलिनको लागि अनुरोध गर्छु, किनभने हामीसँग धेरै इन्टेक छ। अन्य युनिभर्सिटीहरू जस्तो मोस्ट अफ the Canadian युनिभर्सिटीहरूसँग जम्मा दुईवटा मात्र रहन्छ। पनि फाइनेन्सियल बर्डन नदिकन हामी डिफर गरिदिन्छौँ स्टुडेन्टहरूलाई नेक्स्ट इन्टेकको लागि। त्यसैले हामीसँग धेरै इन्टेक छ। तपाईँ अक्टोबरको लागि जोइन गर्न सक्नुहुन्छ। यदि अक्टोबर तपाईँलाई फिजिबल भएन भने हामीसँग जनवरी डिफर गर्न सक्नुहुन्छ, जनवरी भएन भने हामीसँग अप्रिल छ, अप्रिल नभए जुलाई छ। मल्टिपल इन्टेक छ। त्यसैले इन्टेकको लागि चाहिँ खासै त्यति धेरै वरिड हुनु पर्दैन जस्तो लाग्छ मलाई। तपाईँ सक्नुहुन्छ अक्टोबर इन्टेकको लागि।
I think आसमाजीको क्वेसनको एन्सर पनि उहाँले पाउनुभयो। यही बिचमा म हजुरहरूलाई जो फेसबुक लाइभमा जोडिनु भएको छ उहाँहरूलाई अर्को एउटा अपडेट दिन चाहन्छु। कङ्गारू एजुकेसन फाउन्डेसनको काठमाडौँ अफिस चाहिँ हामीले यो हप्ताको आइतबारबाट पार्सियल्ली खोलेका छौँ। हामी विथ लिमिटेड स्टाफ। हामीले सोसियल डिस्टेन्सिङ प्लस सबै हाइजिनहरू मेन्टेन गरेर हामीले यो अफिस खोलेका छौँ। सो तपाईँहरूले जो प्रोस्पेक्टिभ स्टुडेन्टहरू हुनुहुन्छ, जो चाहिँ कङ्गारूमा आउन चाहनुहुन्छ काउन्सिलिङको लागि अथवा फर्दर केही बुझ्नको लागि, उहाँहरूलाई चाहिँ तपाईँहरूले टाइम मिलाएर अफिसमा भिजिट गर्न सक्नुहुन्छ। हामी ओपन छौँ भनेर भन्न चाहन्छु। नेत्र सरलाई अर्को एउटा क्वेसन सोध्न चाहन्छु सर। यो अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएटको ट्युसन फीहरू कति कति छ सर? अनि स्टुडेन्टले सुरुमा कति एक वर्षले तिर्नै पर्ने हुन्छ कि कति पैसा खर्च गर्नुपर्छ सुरुमा?
Thank you. फीको हिसाबमा पनि हामी अन्य युनिभर्सिटीभन्दा अलिकति के छ भने एप्रोप्रिएटै छौँ। जस्तो हाम्रो नेपाली स्टुडेन्टहरू अब भनौँ न अस्ट्रेलियन युनिभर्सिटीहरूमा हामी 25,000 युनि जाने स्टुडेन्टहरूले 25,000 प्लस नै फी रहेका छ अहिले धेरै युनिभर्सिटीहरूको। अहिले हुन त अब बिस्तारै स्कलरसिप अप्सनहरू आउला। युनिभर्सिटी क्यानाडा वेस्टले अन्डर ग्रेजुएट प्रोग्रामको लागि चाहिँ 17,400 per year fee charge गर्छ भने मास्टर्स प्रोग्रामको लागि चाहिँ $17,550 छ। भनेको 17,550 चाहिँ हामी $100 चाहिँ हामीले मटेरियल फी अथवा एडमिसन फी भनेर दिएका छौँ भने $35,000 चाहिँ टोटल 2 वर्षको फी हो मास्टर्स डिग्रीको लागि भने त्यसको एक वर्षको फी 17,500 पर्न आउँछ। अब कति पे गर्नुपर्छ भन्दाखेरि अस्ति फेब्रुअरीमा सुसन सर त्यहाँ जोइन हुनुहुन्थ्यो कि हुनुहुन्थेन, जुन क्यानेडियन हाई कमिसनको केही रिप्रेजेन्टेटिभहरू आएर एउटा सेमिनार जस्तो गर्नुभएको थियो त्यो के अरे एभरेस्ट होटलमा, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? उनीहरूको त्यो भनेअनुसार हो भने चाहिँ एक वर्ष फी पेमेन्ट गरेको प्रुफ चाहिँ हालेर भिजा अप्लाई गर भनेको हुनाले हामी एक वर्ष फी पेमेन्ट गर्नुहोस् भनेर भन्छौँ। तर त्यो स्टुडेन्टहरू यदि होइन म त एक वर्षको फी अहिले हामी सक्दैनौँ, हामी भनौँ न हामी चाहिँ एक वर्षको फी होइन, हामी सेमेस्टर वाइजमा जान्छौँ भने यस 7,900 पे गर्नुभयो भने हामी स्टुडेन्टलाई अफर लेटर रिलिज गर्छौँ। स्टुडेन्टहरूलाई 7,900मा इनिसियल अफर लेटर युज गर्छौँ। र मैले अघि भनेको थिएँ एउटा हामीलाई जुलाईको लागि जुन डिस्काउन्ट अफर निकालेका छौँ, त्यो डिस्काउन्ट अफरको लागि चाहिँ स्टुडेन्टले एक वर्षको फी नै पे गर्नुपर्ने हुन्छ। जस्तो 17,500 चाहिँ फी छ भने उहाँहरूले चाहिँ अहिले हामीलाई 14,500 पे गर्नुभयो भने चाहिँ उहाँहरूको एक वर्षको फी नै भ्यालिड मानिनेछ। त्यो चाहिँ एक वर्षको फी पेमेन्ट गरे बराबर नै हुनेछ। त्यो एलओएमा क्लियरली स्कलरसिपको रूपमा देखिन्छ त्यो 3000 डिस्काउन्ट चाहिँ।
Thank you so much sir. हजुरले रिफरेन्स एभरेस्ट होटलको गर्नुभयो, म पनि त्यहाँ थिएँ, सायद सरसँग भेट भएन त्यति बेलामा, एकदमै राम्रो सेसन थियो त्यो। सो एक्चुली म दुर्गा म्यामलाई जान चाहन्छु। दुर्गा म्याम चाहिँ हाम्रो कंगारू एजुकेसन फाउन्डेसनमा काउन्सिलरको रूपमा काम गर्नुहुन्छ। उहाँले चाहिँ क्यानाडा, युएसए, युके र युरोप सबै काउन्सिलिङ गर्नुहुन्छ। दुर्गा म्यामलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु। यो युनिभर्सिटीमा चाहिँ एप्लाई गर्दाखेरि स्टुडेन्टले स्टेटमेन्ट अफ पर्पोज लेख्नुपर्ने हुन्छ, उनीहरू किन पढ्न जान्छ युनिभर्सिटीमा भन्ने कुरामा, त्यो कुराहरूमा चाहिँ के के मेजर कुराहरूमा चाहिँ स्टुडेन्टले ध्यान दिनुपर्छ, के के कुराहरू चाहिँ स्टुडेन्टले लेख्नुपर्छ दुर्गा म्याम?
मेजर कुराहरू चाहिँ उहाँले चाहिँ किन चाहिँ क्यानाडा पढ्न जाने भन्ने कुरा मेजर लेख्नु पर्यो। प्लस पर्टिकुलर उहाँले चुज गर्नुभएको कोर्स, किन चाहिँ यो कोर्स चुज गर्नुभएको हो त्यो कुरा पनि खुलाउनु पर्यो। प्लस अर्को भनेको चाहिँ उहाँको कोर्स रिलेटेड फ्युचर प्लान चाहिँ के छ त, उहाँको क्यानाडै बस्ने सेटलमेन्ट प्लान चाहिँ भन्नु हुँदैन। उहाँले फ्युचर प्लान चाहिँ म चाहिँ क्यानाडा पढेर ब्याक टु नेपाल आएर यो फलानु फलानु कम्पनीमा यसरी काम गर्ने वा आफ्नै बिजनेस गर्ने भन्ने कुरा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। सुरुदेखि नै भन्छु म, एसओपी लेख्दाखेरि चाहिँ उहाँले चाहिँ सर्ट आफ्नो इन्ट्रोडक्सन दिने, त्यसपछि उहाँले एकाडेमिकको डिस्क्रिप्सन दिने, उहाँले कहिले पास आउट हुनुभयो अनि कति ल्याउनु भएको छ, आइल्समा इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टमा कति ल्याउनु भएको छ, त्यो एक्सप्लेन गरिसकेपछि चाहिँ क्यानाडा किन जाने, नेपालमै बसेर किन नपढेको र क्यानाडा किन अप्लाई गरेको त्यो मेन्सन गर्नु पर्यो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ कम्पेयर गर्नु पर्यो, वाइ क्यानाडामा चाहिँ अरू अरू कन्ट्री बाहेक क्यानाडा चाहिँ किन गरेको, त्यो पनि कम्पेरिजन नै मेन्सन गर्नुपर्ने हुन्छ। अनि नेक्स्टमा चाहिँ उहाँले चाहिँ यो कोर्सको लागि चाहिँ अब सपोज फर इक्जाम्पल कुनै स्टुडेन्ट हुनुहुन्छ, म्यानेजमेन्ट पढ्नु भएको छ, अर्को ह्युमेनिटिज फिल्डमा जानुभएको छ भने किन त्यो ह्युमेनिटिज फिल्डमा जानलाई उहाँले के कुराले इन्सपायर गर्यो होइन, त्यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ। लास्टमा चाहिँ उहाँले चाहिँ आफ्नो फ्युचर गोल, आफ्नो फ्युचर प्लान चाहिँ के छ भन्ने कुरा चाहिँ एसओपीमा मेन्सन गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ, त्यो चाहिँ बेटर हुन्छ sir.
That's really good. I think त्यो उहाँको सजेसन एकदमै राम्रो थियो। सायद जो स्टुडेन्टहरू अहिले फेसबुक लाइभ हेरिरहनु भएको छ उहाँहरूले चाहिँ एसओपी लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू हाम्रो एकदमै एक्सपर्ट काउन्सिलरबाट थाहा पाउनुभयो। यही बिचमा हामीले अर्को म एउटा जानकारी पनि दिन चाहन्छु। कंगारू एजुकेसन फाउन्डेसनको तर्फबाट हामीले कोभिड-19 पछि स्टुडेन्टहरूलाई सजिलोको लागि अनलाइन आइएल्स क्लास पनि पढाइरहेको छौँ। अहिले चाहिँ गभर्मेन्टले चाहिँ डाइरेक्टिभहरू दिएको छ, जसले गर्दाखेरि चाहिँ एकदमै धेरै क्राउडेडहरू नहोस् भनेर चाहिँ अफिस आइएल्स क्लासमा पनि रेस्ट्रिक्सन भएको कारणले गर्दाखेरि कंगारू एजुकेसन फाउन्डेसनले चाहिँ अनलाइन आइएल्स क्लास डेलिभरी गरिरहेको छ। दुर्गा म्यामलाई यो अनलाइन आइएल्स क्लासहरू किन पढ्नु पऱ्यो यति बेलामा, प्लस हामीले चाहिँ मक टेस्टहरू पनि गराउँछौँ, स्टुडेन्टहरूले मक टेस्टहरू किन गर्नु पऱ्यो र किन आइएल्स क्लास अनलाइन पढ्ने यति बेलामा कङ्गारूबाट अलिक थोरै बताइदिनुहोस् न Durga ma'am.
IELTS किन गर्ने भन्ने कुरा चाहिँ अब अहिले म्याक्सिमम् लकडाउन छ, सबै स्टुडेन्टहरू फ्री नै हुनुहुन्छ, घर बसेर म्याक्सिममलाई बोर भइरहेको हुन्छ। अनलाइन क्लास गर्नुभयो भने चाहिँ हाम्रो कङ्गारूबाट पनि अनलाइन क्लास अभाइलेबल छ, तपाईँको अहिले चाहिँ रिसेन्टली अभाइलेबल छ। इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट प्र्याक्टिस गर्न पाउनुहुन्छ, डाइरेक्ट तपाईँले इन्टरेक्ट गर्न पाउनुहुन्छ टिचरसँग। प्लस तपाईँको आफ्टर लकडाउन पछि चाहिँ तपाईँ प्रिपेयर भइसकेपछि चाहिँ आफ्टर लकडाउन तपाईँले एक्जाम दिनलाई टाइम भयो तपाईँसँग, अलिक तपाईँ अनलाइन क्लास जोइन गर्नुभएको छैन, लकडाउन पछि म जोइन गर्छु भने चाहिँ अलिक गाह्रो हुन्छ, तपाईँ इन्टेक भ्याउँदैन फेरि त्यो बेलामा। तपाईँको अब इन्टेक यही इन्टेकको लागि अप्लाई गर्ने, सेप्टेम्बर इन्टेकको लागि अप्लाई गर्ने, पछि लकडाउन कहिले खुल्छ थाहा हुँदैन, तपाईँलाई रस हुन्छ, तपाईँसँग प्रिपेयर गर्ने टाइम हुँदैन। त्यही भएर चाहिँ अहिले अनलाइन क्लास जोइन गर्नुभयो भने चाहिँ तपाईँलाई एकदम राम्रो हो, तपाईँलाई एकदम बेनिफिट हो।
Thank you so much दुर्गालाई। नेत्र सरसँग फेरि एकचोटि जान चाहन्छु। नेत्र सर, यो स्टुडेन्टले हामीलाई के क्वेसन गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो अनलाइन क्लास र फेस टु फेस क्लास छ नि युनिभर्सिटीको, त्यो चाहिँ अनलाइन क्लास पढ्नु चाहिँ फेस टु फेस क्लास पढ्नुभन्दा अलिक फरक छ कि भनेर डाउट गर्नुहुन्छ, त्यसमा के भन्नुहुन्छ हजुर?
अभियसली के छ भने सुजन सर, अब नेपालको कन्टेक्समा भन्ने हो भने त तपाईँहरूलाई पनि थाहा छँदैछ, अहिलेसम्म हाम्रो एजुकेसन भनेको जिरो टु फाइनलसम्मै फेस टु फेस क्लासमै गइरहेको छ। किनभने हामी त्यति बानी परिसकेका छैनौँ कि अनलाइन क्लासहरूमा। अहिले यही कोभिडले हामीलाई सिकायो अलिकति भर्चुअल क्लासेसहरूको बारेमा, यही कोभिडले हामीलाई सिकायो अलिकति हामीलाई अनलाइन क्लासहरूको बारेमा। त्यसैले पनि अब अझ नेपालको कन्टेक्समा हेर्ने हो भने नेपाली स्टुडेन्टहरू फेस टु फेस क्लासमा बढी इन्टरटेन गर्छन्, उहाँहरू अलिक बढी नै इन्टरटेन गरिरहेको पाइन्छ, किन फेस टु फेसमा उहाँहरूले टिचरसँग इन्टरेक्सन गर्न पाउनुहुन्छ भन्ने हो। तर अहिलेको जुन हाम्रो युसिडब्ल्यूले प्रोभाइड गर्ने क्लास चाहिँ अब लाइभ क्लास हो। यो चाहिँ तपाईँहरूले अहिले हामीले जसरी तपाईँहरूले क्वेसन सोध्नु भएको छ, हामीले आन्सर दिएको छौँ, त्यस्तै खालको लाइभ क्लास हो। त्यो चाहिँ युनिभर्सिटीको प्रोफेसर चाहिँ क्लासरुममा बसेर त्यही क्लासरुमबाट उहाँहरूले चाहिँ स्टुडेन्टहरूलाई डाइरेक्ट लाइभ स्ट्रिममा जोडेर हामीले पढाउने भएको हुनाले अहिले स्टुडेन्टहरूले फेस टु फेस जस्तो कम्फोर्ट अहिले तत्कालै फिल नगरे पनि अलिकति केही समय गएपछि लाइभ क्लासबाट चाहिँ स्टुडेन्टहरू पक्कै पनि उहाँहरूले फिल गर्नुहुन्छ कि यो चाहिँ राम्रो छ, गुड छ। र I think student may feel comfort to take their education through the live classes होइन। त्यसले गर्दाखेरि लाइभ क्लास चाहिँ अलिकति इफेक्टिभ भइरहेछ सर। फेस टु फेस त अब स्टुडेन्टहरू बानी त फेस टु फेसमै पढ्नु भएको थियो, त्यसले गर्दाखेरि पनि लाइभ क्लास र भनौँ न अनलाइन क्लास र फेस टु फेस क्लासमा अलिकति फरक चाहिँ फिल गर्नुहुन्छ।
सर, यो युसिडब्लुमा चाहिँ नेप्लिज स्टुडेन्टहरूको अल्मनीहरू छ कि छैन, प्लस उहाँ नेप्लिज स्टुडेन्टहरूको चाहिँ तपाईँको ग्रेजुएट आउटकम कस्तो छ सर त्यहाँ?
ओके,
प्लस तपाईँको भ्यान्कुभरमै पनि तपाईँको नेप्लिज कम्युनिटीको बारेमा सायद हजुरलाई पनि धेरै थाहा होला, अलिक थोरै विस्तृत बताइदिनुहोस् न।
पक्कै पनि यो स्टुडेन्टहरूले यो पनि क्वेसन सोध्नु भएको हुन्छ, तर धेरै क्वेसन आएको हुन्छ, यो पनि यसको पनि धेरै क्वेसनहरू आइरहेको हुन्छ स्टुडेन्टहरूबाट। नेपाली स्टुडेन्ट चाहिँ त्यो युनिभर्सिटीमा छन् कि छैनन् भयो भने अलिकति उहाँहरूलाई पास्टको बारेमा यस नेपाली स्टुडेन्टहरू हुनुहुन्छ, पढिराख्नु भएको छ, पढिसक्नु भएको छ र अहिले भिजा लागेर बसिराख्नु भएको छ र मेडिकल क्लियर भएर भिजा वेटिङमा पनि धेरैजना हुनुहुन्छ है। त्यसै गर्दाखेरि स्टुडेन्टहरू पढिसकेको स्टुडेन्ट जसले ग्रेजुएट गरिसक्नुभयो उहाँहरू, र तपाईँहरूलाई एउटा कुरा टु बी फ्रेङ्क भन्नै पर्दाखेरि के छ भने अहिलेसम्म हामीले युनिभर्सिटी क्यानाडा वेस्टमा पास आउट भएको स्टुडेन्टहरू चाहिँ ग्रेजुएट स्टुडेन्टहरू नै हुनुहुन्छ धेरै। र युनिभर्सिटी क्यानाडा वेस्टमा नेपालबाट एकजना स्टुडेन्ट जानुभएको छ र पढिसक्नुभयो अन्डर ग्रेजुएटमा, उहाँ $20,000 स्कलरसिपमा जानुभएको छ, उहाँले पनि पढिसकाउनु भयो। अब भने अहिले करेन्टली पढिराख्नु भएको छ, अक्टोबर इन्टेकमा पनि जोइन गर्नुभएको छ, जनवरी इन्टेकमा पनि जोइन गर्नुभयो, अप्रिल इन्टेकको स्टुडेन्टहरू जान सक्नु भएन because of this situation. हामीले अप्रिल इन्टेकको स्टुडेन्टहरूलाई पठाउन सकेनौँ, उहाँहरूको भिजा मार्च 18 भन्दा अगाडि भएको छ तर पनि उहाँहरूलाई जान सक्नु भएको छैन। र केही स्टुडेन्टहरू भिजा अप्लाई गर्नुभएको छ, अलमोस्ट मेडिकल क्लियरेन्स भएर बस्नु भएको छ, भिजा डिसिजन कुरेर बसिराख्नु भएको छ। सो that university Canada वेस्टमा नेपाली स्टुडेन्टहरू हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ Nepalese community Vancouver Nepalese community छ, त्यहाँ तपाईँहरू फेसबुकमा जोइन गर्न सक्नुहुन्छ। नेप्लिज स्टुडेन्टसँगै म कनेक्ट गर्छु भन्नुभयो भने तपाईँले गएर युट्युबमा युसिडब्ल्यूको वेबसाइटमा गएर हेर्नुभयो भने हाम्रो पास्ट स्टुडेन्टहरूको जुन टेस्टिमोनियलहरू देख्नुहुन्छ, उहाँहरूसँग तपाईँहरूले फेसबुक कनेक्ट गर्न सक्नुहुन्छ। त्यसैले छ।
सर, स्टुडेन्टले चाहिँ हप्तामा कति घन्टा पढ्नुपर्ने हुन्छ अन क्याम्पस पढ्नु पर्यो भने चाहिँ?
यो कुरामा चाहिँ के छ भने सुजान सर, अब क्यानेडियन एजुकेसनलाई हामी फुल टाइम एजुकेसन भनेर भनिन्छ होइन, मन्डे टु फ्राइडेको एजुकेसन हुन्छ। तर हामीले चाहिँ 3 day in a week, हप्तामा 3 दिनको क्लास र 2.5 to 3 hours a week चाहिँ क्लास टाइम चाहिँ स्टुडेन्टहरूलाई फिक्स गरेको हुन्छ। किनभने फुल टाइम एजुकेसन हो, क्यानाडाको एजुकेसन नै गभर्मेन्टले नै फुल टाइम एजुकेसन भएको हुनाले पनि युनिभर्सिटी युसिडब्ल्यूले पनि गभर्मेन्टको रुल्सहरू फलोअप गर्नुपर्छ, नर्म्सहरूलाई भ्यालुलाई चाहिँ एडप्ट गर्नुपर्छ। त्यसैले गर्दाखेरि युनिभर्सिटी क्यानाडा वेस्टमा 3 days in a week र 2.5 to 3 hours in a day चाहिँ उहाँहरूको क्लास हुन्छ।
यो मोर अफ मैले गर्ने क्वेसन चाहिँ मोर अफ युनिभर्सिटी भन्दा पनि भ्यान्कुभरसँग सायद सम्बन्धित छ। स्टुडेन्टहरूले चाहिँ पार्ट टाइम वर्कहरू गर्न चाहनुहुन्छ, तपाईँको विचारमा चाहिँ यो भ्यान्कुभरमा चाहिँ तपाईँको I think more of a टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि पार्ट टाइम वर्क गर्नको लागि चाहिँ स्टुडेन्टहरूले चाहिँ कतिको पार्ट टाइम वर्कको लागि चाहिँ तपाईँको एभाइलेबल, कतिको इङ्गेज हुनसक्छ उहाँहरू?
मैले त्यही अघि पनि हामीले यही कुरामा अलिकति थोरै चर्चा गरेका थियौँ। अब यसलाई अलिकति डिस्क्राइबमा जाउँ। अभियसली भ्यान्कोभर सिटी चाहिँ टुरिस्ट डेस्टिनेसन भएको हुनाले, जब अपर्च्युनिटी अलिकति बढी भएको हुनाले, अनि अब जस्तो इन्टरनेसनल स्टुडेन्टहरूले 20 आवर्सको लिमिटमा बसेर आफ्नो पकेट मनी म्यानेज गर्नुपर्ने भएको हुनाले होइन, त्यसले गर्दाखेरि पनि अब उहाँहरूको फेरि अब यता युनिभर्सिटीको अब भनौँ न क्लासेस पनि मिट गर्नुपर्ने भएको हुनाले भ्यान्कोभरमा चाहिँ अलिकति जब अपर्च्युनिटी चाहिँ अलिकति बढी र म्याचिङ जब अझ भन्दा पनि अलिकति म्याचिङ जबमा पनि अलिकति बढी नै स्टुडेन्टहरूले पाइरहेको अहिलेसम्मको सिचुएसनमा म्याचिङ जबहरू र जब अपर्च्युनिटीहरू अन्य सिटिजभन्दा बढी चाहिँ भ्यान्कोभरमा भएको, धेरै बढी त नभनौँ, अब टोरन्टो पनि आफैमा इन्डस्ट्रियल एरिया हो, त्यसमा पनि त्यहाँ पनि जब अपर्च्युनिटीहरू नपाइने भन्ने हुँदैन, तर पनि भ्यान्कोभरमा चाहिँ टुरिस्ट डेस्टिनेसन भएको हुनाले भनौँ न यता भनौँ न यो चाहिँ तपाईँको स्पेसल्ली होटल लाइनहरू भयो होइन, क्याफेहरू भयो, अलिक प्रशस्तै भएको हुनाले पनि इन्टरनेसनल स्टुडेन्ट तुरुन्त भनौँ न आफ्नो आवरली जब चाहिँ सजिलै पाउने भएको हुनाले भ्यान्कोभर इन्टरनेसनल स्टुडेन्टहरूको अहिलेको मुख्य गन्तव्य बन्न पुगेको छ क्यानाडाका धेरै सहरहरू।
सर, कतिपय नेपाली स्टुडेन्टहरू चाहिँ प्राय विदेश गइसकेको हुनुहुन्न, उहाँहरूलाई चाहिँ रुल्स एन्ड रेगुलेसन थाहा हुँदैन, प्लस उहाँको पढाइको सिस्टम फरक हुन सक्ला, प्लागरिजमको कुराहरू हुन्छ, कोही कोही स्टुडेन्टहरू विक हुनसक्छ, उनीहरूलाई बढी सपोर्ट चाहिन्छ। त्यस्तो स्टुडेन्टहरूको लागि चाहिँ तपाईँहरूले ओरिएन्टेसन अथवा मेन्टरिङ अथवा काउन्सिलिङको अथवा अरू कुनै स्टुडेन्ट सपोर्ट सर्भिसहरू छ कि छैन?
युनिभर्सिटी क्यानाडा वेस्टमा हामीसँग स्टुडेन्टलाई सपोर्ट गर्ने भनेर तिनवटा डिपार्टमेन्ट रहेको छ। एउटा इन्टरनेसनल स्टुडेन्ट सपोर्ट भन्ने छ, जसले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई अब उहाँ स्टुडेन्टले सेयर नगरिकन चाहिँ अब युनिले पनि केही पनि गर्न सक्दैन होइन। स्टुडेन्टले यदि आफ्नो प्रब्लमहरू उहाँहरूसँग गएर सेयर गर्नुभयो भने इन्टरनेसनल स्टुडेन्टलाई इन्टरनेसनल स्टुडेन्ट सपोर्ट डिपार्टमेन्ट छ एउटा हाम्रो, एउटा स्टुडेन्ट करियर डेभलपमेन्ट डिपार्टमेन्ट छ हाम्रो, करियर डेभलपमेन्ट डिपार्टमेन्ट छ। युनिभर्सिटी क्यानाडा वेस्टले चाहिँ अर्को चाहिँ फ्याकल्टी सपोर्ट डिपार्टमेन्ट भन्ने छ, फ्याकल्टी सपोर्ट डिपार्टमेन्ट भनेर एकजना सिनियर फ्याकल्टिजको अन्डरमा सुपरभिजन रहेर रहेको छ। किन भन्दाखेरि इन्टरनेसनल स्टुडेन्टहरू कति स्टुडेन्टहरूसँग ल्याङ्ग्वेज प्रब्लम हुनसक्छ कहिलेकाहीँ, त्यसको लागि उहाँहरूले फ्याकल्टीसँग गएर चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ, सम्पर्क गर्नुपर्ने हुन्छ। सपोर्ट डिपार्टमेन्टले चाहिँ जहिले पनि स्टुडेन्टलाई चाहिँ अब घरबाट अब भनौँ न इन्टरनेसनल स्टुडेन्टहरू घर छोडेर गएको हुन्छ, उसलाई बाध्य होम सिकहरू भयो कि भनेर उहाँहरूले टेक केयर गर्नुहुन्छ। यदि उहाँहरूलाई त्यो प्रब्लम केही त्यस्तो फिलिङ आयो भने उहाँहरूले उहाँहरूसँग गएर सेयर गर्न सक्नुहुन्छ। करियर डिपार्टमेन्ट सपोर्ट टिमले चाहिँ जहिले पनि उहाँहरूको चाहिँ करियर उहाँ स्टुडेन्टसँग भएको स्ट्रेन्थ फाइन्डिङ गर्न सिकाउने, स्टुडेन्टले काम गर्छु त भन्ने तर अब उहाँसँग के काम गर्न सक्ने क्यापासिटी छ त्यो कुरा फाइन्डिङ आफैलाई स्टुडेन्टलाई फाइन्डिङ गर्नलाई कसरी फाइन्डिङ गर्ने भन्ने कुरा गाइड गर्ने, जब कसरी सर्च गर्ने भन्ने कुरा, नेटवर्क कसरी डेभलप गर्ने भन्ने कुरा, सिभी कसरी लेख्ने भन्ने कुरा चाहिँ युनिभर्सिटी क्यानाडा हाउसले यो तिनवटा डिपार्टमेन्टबाट एउटा फ्याकल्टी सपोर्ट, एउटा चाहिँ एडमिसन इन्टरनेसनल स्टुडेन्ट सपोर्ट र अर्को चाहिँ स्टुडेन्टहरूले चाहिँ करियर सपोर्ट टिमबाट पाइरहेको उहाँहरूले गएर यदि सेयरिङ गर्नु छ भने एनी टाइम उहाँहरूले पाउनुहुन्छ।
हामीसँग समयको अब थोरै पाबन्दी भएको कारणले गर्दाखेरि मैले एउटा लास्ट क्वेसन लिन्छु। हामीसँग आएको फेसबुक लाइभमा सुषमा पौडेलले सोध्नु भएको छ, एकदमै सबैले जान्न चाहेको क्वेसनको एन्सर, बोर्डर ओपन कहिले हुन्छ भनेर सोध्नु भएको छ। सो नेत्र सर के भन्नुहुन्छ यसमा? यो I think more of अलिकति अनसर्टेन सिचुएसनमा आएको छ यो क्वेसन चाहिँ। अफकोर्स यसको
सुषमाजीले यो अघि नै क्वेसन सोध्नु भएको थियो, हामीले उहाँलाई अलिकति पछाडि आन्सर दिन भ्यायौँ। उहाँले अघि सोध्नु भएको थियो, हामीले अर्को कुरामा डिस्कसन गऱ्यौँ। सुषमाजी, बोर्डर कहिले खुल्छ भन्ने क्वेसन गर्नुभएको छ। मार्च 18 भन्दा अगाडि भिजा भएको स्टुडेन्टको लागि बोर्डर अहिले पनि खुला छ। एक बोर्डर आजबाट युरोपियन युनियनहरूको लागि आजबाट खुल्यो क्यानाडा कन्ट्रीको। र अहिलेसम्म इन्टरनेसनल स्टुडेन्टहरूलाई भनौँ न भिजिटरहरू भयो, स्टडी पर्मिटहरूबाट जाने स्टुडेन्टहरूलाई चाहिँ बोर्डर अहिलेको डिसिजन, अहिलेको करेन्ट डिसिजनमा यदि कुनै पनि चेन्ज आएन भने जुलाई 31सम्म क्लोज छ। Then after भनेको अगस्त 1बाट बोर्डर ओपन हुन्छ भनेको छ क्यानेडियन गभर्मेन्टले।
अब other things are remaining the same होइन। अब अन्य कुराहरू चेन्जेस भयो भने फेरि हामी त्यसलाई एसुरेन्स चाहिँ गर्न सक्दैनौँ, 100% चाहिँ भन्दैनौँ। तर अहिलेसम्म क्यानेडियन गभर्मेन्टले गरेको डिसिजन अनुसार 31stसम्म क्लोज र then after चाहिँ बोर्डर ओपन हुने भनेर भनेको छ। तर फेरि पनि सम्झना रहोस् तपाईँहरूमा कि मार्च 18भन्दा अगाडि भिजा भएको स्टडी पर्मिटको स्टुडेन्टहरू अहिले पनि जान सक्नुहुन्छ, तर 14 डेज आइसोलेसन पिरियड चाहिँ उहाँहरूले सेल्फ आइसोलेसन बस्नुपर्ने हुन्छ। सायद सुषमाजी क्वेसनको आन्सर दिएँ होला।
हजुर, I think सुषमाजीले एन्सर पाउनुभयो। सो अब हामी यो फेसबुक लाइभ सेसनको इनमा आइसकेका छौँ। आज हामीले यो फेसबुक लाइभ सेसनमा युनिभर्सिटी क्यानाडा वेस्टका प्रतिनिधि नेत्र प्रसाद पौडेलसँग प्लस हाम्रो काउन्सिलर, कङ्गारूको काउन्सिलर दुर्गा बस्नेतसँग कुरा गऱ्यौँ।
कोइराला सर, नेत्र कोइराला।
नेत्र प्रसाद कोइराला है, यहाँ हुनुभएछ। उहाँ चाहिँ बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभ हुनुहुन्छ युनिभर्सिटी क्यानाडा वेस्टको तर्फबाट। सो आजको सेसन I think सबैलाई इन्फर्मेटिभ लाग्यो भन्ने मैले ठानेको छु। अहिलेको सिचुएसनमा लकडाउन अझै पनि पुरै नखुलिसकेको कारणले गर्दाखेरि तपाईँले आफ्नो फ्यामिली र आफ्नो लागि चाहिँ हेल्थ एन्ड सेफ्टीको लागि सबैले विचार पुर्याउनु होला। यही भन्दै म आजको यो फेसबुक लाइभ सेसन अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
Thank you.